ज्ञानेन्द्र शाहको जुन कुरा गर्नुभयो र कतिपय बाह्य शक्ति जसले यो रुचाएको छैन, ज्ञानेन्द्र शाहहरू जस्ता तत्त्वहरू पनि यसलाई फेरि अन्तर्ध्वंस गर्न लागिरहेका छन्। 84सम्म हामीले विकल्प दिनुपर्छ। त्यो दिन सकिएन भने ज्ञानेन्द्र शाह जस्ता चाहिँ प्रतिगामी शक्तिहरू सलबलाउने र त्यस्तालाई चाहिँ अगाडि सारेर जनताको धार्मिक आस्थाको दोहन गरेर बाह्य शक्तिले चाहिँ चलखेल गर्ने र यी व्यवस्था पनि फेरि उल्टिने खतरा पनि हुनसक्छ। त्यसैले पनि अब हामीले 2-3 वर्ष मेहनत गरेर विकल्प दिनुपर्छ ताकि भित्री र बाहिरी यस्ता प्रतिगामी शक्ति अगाडि आउन नसकुन् भन्नेमा हामी सचेत।
यो सङ्घीयता व्यवस्था ठगी हो, धर्मनिरपेक्ष ठगी हो, सक्कली चिज केही छैन, यिनीहरू नक्कली व्यवस्था हो भन्ने कुरा गरेको हो।
प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले भ्रष्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिदिनुहोस्, नेपाली भएर बाँच्ने आधार दिनुहोस् भनेर भनेछ।
म राजाको अस्तिको वक्तव्यको 100% मैले समर्थन गरेको छु। 47 सालको राज संस्था खोजेको हो कि 59 सालको राजा खोजेको हो? हामीलाई अब विराट रूप चाहिएको छ। यिनीहरूमा चाहिँ शेरबहादुर, ओली, प्रचण्ड यी फोकटिया कुरा, यी बाबुराम साबुराम, यी माधव नेपाल सेपालका शेरबहादुर त म नेक्स्ट प्राइम मिनिस्टर हो नि त। त्यसलाई मोदीको त कुरै छोडौँ, अजित डोभालले पनि टाइम दिएन अरे।
राजनैतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय अमेरिकी राष्ट्रपतिले एकपछि अर्को भ्रष्टाचारको भण्डाफोर गर्नुभएको छ। जस्तो नेपालमा सङ्घीयताको लागि खर्च गरिएको रकम ठगी हो, अन्य विभिन्न शीर्षकमा गरेको रकम ठगी हो भनेर स्पष्ट उहाँले भनिदिएपछि अहिले यो विषय चर्चामा छ। अब यसैको जवाफमा पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले के भन्नुभयो भने उहाँ कसैको उक्साहटमा लाग्नुभयो, उक्साहटमा नलाग्नु, आफ्नो राष्ट्रिय हितमा काम गर्नु भनेर सुझाव दिनु।
भाइलाई कस्तो लाग्यो? यो एउटा कमिलाले होइन हात्तीलाई च्यालेन्ज गरेको जस्तो हो नि त। अब ट्रम्पलाई सिकाउने हाम्रा नेता भएछन्, मलाई त हाँस उठ्छ। अघि उनले ठगी भयो भनेको होइन, यसले के प्रमाणित भयो पङ्कज भाइ भनेदेखि यो सङ्घीयता भन्ने चिज पनि देशलाई ठगेको रहेछ। त्यो पैसा ठगी भएको होइन, यो सङ्घीयता व्यवस्था ठगी हो, धर्मनिरपेक्ष ठगी हो। यहाँ जति पनि वातावरण र वन सम्बन्धी या प्राकृतिक कोष जुन आएको छ त्यो पनि यिनीहरूले ठगेर खाएको हो, जनतालाई ठगेका हुन्। हामीलाई नक्कली सङ्घीयता दिएको हो, नक्कली धर्मनिरपेक्षता दिएको हो, नक्कली हामीलाई गणतन्त्र दिएको हो। सक्कली चिज केही छैन, यिनीहरू नक्कली व्यवस्था हो भन्ने कुरा गरेको हो।
भनेपछि के हो, वास्तविकता नङ्ग्याइदिएको हो?
हो त नि। यही चिज त बारम्बार मैले भाइहरूसँग, म आजको त इन्टरभ्यू दिएको त होइन, जहिले पनि भन्थेँ यो 12 बुँदे भनेको मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो। यिनीहरूले खाँदा खाँदा के खाइदियो भनेदेखि मान्छेको मासु, नेपालीको मासु खान थालेपछि नेपालीलाई दुख्न थाल्यो। अस्तिसम्म यिनीहरू खोला नाला खान्थे, गिटी बालुवा खान्थे, वन जङ्गल खान्थे, सरकारी सम्पत्ति खान्थे, ऋण राखेर हामी नेपालीलाई बन्दगी राखेर ऋण ल्याएर आएर खान्थे। अब हुँदा हुँदा सबै चिज सिद्धिसक्यो। त्यसपछि हामी नेपालीको मान्छेको मासु खान थाले। कसरी खान थाले भनेदेखि दुःख गरेर राखेको, सञ्चित गरेर राखेको सहकारीको पैसा खाइदिए, यिनीहरूले नै खाइदिए। किनभने यिनीहरूको मुखमा त रगत जब लाग्छ नि जानवरमा, मान्छेको रगत लागेपछि त्यो म्यानिटर हुन्छ क्या, मान्छे खाने बाघ जस्तो हुन्छ। यिनीहरू पैसा खाने भए, पैसा नखाएपछि मान्छेको रगत खाने भए। ल भन त, के अरे उसको पैसा, त्यो गरिबको पैसाले स्कुलको फिस तिर्नुपर्ने, बच्चाको दबाई गर्नुपर्ने, घर खर्च चलाउनु पर्ने, कुनै त्यस्तो इमर्जेन्सी पऱ्यो भने चलाउनको लागि राखेको हो नि। बेसी ब्याज दिन्छु भनेर ठग्ने यिनीहरू नै हुन्, 12 बुँदे नेताहरू नै हुन्, यिनीहरूकै कार्यकर्ता हुन्। यिनीहरूको नेताको संरक्षण नपाएको भए त्यो लुट्ने हिम्मत हुन्थ्यो? जब त्यो खान थाल्यो त्यसपछि 75 लाख नेपालीको खुन खाए यिनीहरूले, रगत खाए। त्यसपछि थाहा पाए कि हामी त मार्ने रहेछौँ भनेर जनता जागेको हो नि।
जस्तो यो भइराख्दा काठमाडौँ महानगरपालिकाका मेयरले अहिले भर्खरै एउटा स्ट्याटस पनि लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले भ्रष्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिदिनुहोस्, नेपाली भएर बाँच्ने आधार दिनुहोस् भनेर भनेछ।
त्योभन्दा पनि मलाई हाँस उठ्दो कुरा के लागेको छ भने हिजो हाम्रो प्रधानमन्त्रीजीले कुनै युनिभर्सिटीको दीक्षान्त समारोहमा भाषण गर्दै हुनुहुन्थ्यो, उहाँ चिफ गेस्ट भइसक्यो, किनभने उहाँ त हरेक युनिभर्सिटीको चान्सलर त प्राइम मिनिस्टरै हुने गरेको छ। अघि उहाँले के भन्नुभयो भने तपाईँहरू इमान्दारीपूर्वक तपाईँहरू देशको सेवा गर्नुहोस् भन्नुभयो। अघि उहाँलाई थाहा छैन ती भाइ बिना त अहिलेको यो 21औँ सदीको पासिङ आउट गरेको हो नि। तिनीहरूले ट्रम्पले के बोल्यो थाहा छैन, मोदीले के गर्यो त्यो थाहा छैन। जब मकै पोल्नेले त भाइहरूको इन्टरभ्यू हेरेर थाहा पाउँछ कसले मेरो पैसा खाइदियो भनेर भने उनीहरूको भविष्य कसले चाहिँ ढोका लाएर बन्द गरेको छ भन्ने कुरा त त्यसैको भाषण सुन्दाखेरि तिनीहरूले के सोचे होला? तिनीहरू त पासिङ आउट गरेर अब हाम्रै समाजमा बस्ने हो नि। बालेन भाइ त एकजना हो, तिनीहरूले कस्तो इम्प्रेसन लिएर जान्छ? अब त बिचराहरूलाई अमेरिका गएर जाने पनि बाटो कडा भयो, पहिलेको जस्तो सजिलो भएन। ट्रम्प आइसकेपछि नेपालमा काम गर्ने ठाउँ छैन। कारण को हो? कारण जसको कारणले भएको छ, 12 बुँदेको कारण भएको छ, त्यसको नेतृत्वले नै भाषण गरिराखेको छ नि। योभन्दा के अरे हाँस उठ्ने कुरा के हुन सक्छ? लाजमर्दो कुरा भनौँ न। म भए त त्यो भाषणबाट जुरुक्क उठेर हिँड्ने थिएँ।
जस्तो यो अहिले पछिल्लो समय ट्रम्पले एकपछि अर्को कुराहरू निकाल्दै गएपछि यो विषय समितिदेखि सदनसम्म चर्चा पाउन थालेको छ। जस्तो हिजो मात्रै समितिमा ज्ञानेन्द्र शाहीले उठाए कि यस्तो भ्रष्टाचार गर्ने अब को को हुन्, यो नाम सार्वजनिक गर्नु पर्यो, भ्रष्टहरूलाई कारवाही गर्ने खालको प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर समितिमा एक किसिमले उनले बवन्डर पनि मचाए। ज्ञानेन्द्र शाहीको यो भनाइ कतिको सार्थक हुन्छ? कारवाही गर्न सक्नेछ?
होइन, त्यो ट्रम्पले नै भनिसकेको छ नि, एनजिओ जति सबै भ्रष्ट, एनजिओमा भएका जति पनि नेतृत्व सबै भ्रष्ट, त्यहाँ हामीहरूलाई ठगेर हाम्रो अमेरिकन ट्याक्स पेयरको पैसा ल्याएर आएर यहाँ भ्रष्टाचार गरेको छ। यहाँका यी फ्रड नेताहरू, उसले फ्रड भनेको छ, हो कि होइन? यो नेता उसले त्यो पैसालाई फ्रड भनेको, पैसा त नगद हो नि त, जहाँ पनि एउटै पैसा चल्ने हो। यो व्यवस्था फ्रड, यो नेता फ्रड, यसबाट तपाईँहरू बाँच्नुहोस् भनेको हो नि त। त्यस कारणले कसैले ज्ञानेन्द्र शाहीले किन भन्नु पर्यो? यही चिज भाइहरूले नबुझेको हो कि मैले भनेकै वर्षौँ भइसक्यो तपाईँहरूलाई, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो, देश लुट्ने व्यवस्था हो, यो देश बनाउने व्यवस्था होइन। यो मुठीभर 4 जना 5 जना नेताको व्यवस्था हो। यो गणतन्त्र पनि उनीहरूको मात्रै हो, यो संविधान पनि उनीहरूकै लागि मात्रै हो, यो कानुन पनि उनीहरूकै लागि मात्रै हो। भाइहरूले त कतिवटा इन्टरभ्यू, सैकडौँ इन्टरभ्यूमा यही चिज त भएको छ त। एमालेको मान्छे समातिन्छ? समातिँदैन। समाते पनि बिहान समातिन्छ, बेलुका छुटिन्छ। कङ्ग्रेसको मान्छे समाते बेलुका छुटिन्छ। मुद्दा नलाग्ने भनेर महान अधिवक्ताले लेखेर दिन्छ, सरकारले लेखेर दिन्छ, अनि न्यायालयले पनि के गरोस्? यो भद्रगोल भएको छ, जनताको रगत चुसिएको छ, जनता टाढ भएको छ, देश खोक्रो भइसक्यो, दुनियाँले पत्याउन छोडिसक्यो। दुनियाँले पत्याउन छोडिसकेपछि अब ट्रम्पले आफ्नो सबै कार्यक्रमहरू रोकिदिइसक्यो, एमसिसी रोकिदिइसक्यो, हो कि होइन? मैले भनेको थिएँ नि, ट्रम्प आइसकेपछि एमसिसी रोकिन्छ। किन रोकिन्छ भने यहाँ भ्रष्टाचार भएको छ। यो उनीहरूले अमेरिकन पैसामा भएको भ्रष्टाचार रोकेको हो। भ्रष्टाचार रोक्दाखेरि त भ्रष्टाचारीलाई समात्नु पर्यो। त्यो भ्रष्टाचारी मध्येको हाम्रो नेपालमा यिनै हुन्। मोदीलाई किन समातेन, बीजेपीलाई किन भन्दैन, यहाँ किन भन्छ?
तर एउटा चिज याद गर्नु, यो कङ्ग्रेसलाई भनेको होइन, यो एमालेलाई भनेको होइन, त्यसको नेतृत्वलाई भनेको हो। यो शासन के अरे एमाले र कङ्ग्रेसको शासन होइन नि। ती मन्त्री भएका ती शेरबहादुरका गुट र ओलीका गुटको मात्रै शासन हो भन्ने कुरा त 9.5 लाख कङ्ग्रेसले बुझिसक्यो, 5.5 लाख एमाले बुझिसक्यो, त्यसैले त सलबलाएको छ त। त्यसमाथि यिनीहरूप्रति जब ट्रम्पले यो फ्रड हो, यो ठगी धन्दा हो, यो धर्मनिरपेक्ष भन्ने भएपछि हिन्दूवादीहरूले यो व्यवस्थालाई अब झन् घृणा गर्ने, झन् यसको विरोध गर्न शक्ति पायो है। त्यस्तै यो गणतन्त्र पनि ठग्ने व्यवस्था हो, यो हामीहरूलाई लुट्ने व्यवस्था हो भन्ने कुरा ट्रम्पले भनिदिइसकेपछि झन् गणतन्त्र विरोधीवादीहरू, यो व्यवस्था विरोधीवादीहरूले बल पायो। त्यो बल अब कहाँ जाने त? त्यही बललाई राजाले समेटिदिए।
होइन, जस्तो यो जुन भ्रष्टाचारको मुद्दाहरू पहिले आंशिक रूपमा आशंकाको रूपमा मात्रै हेरिन्थ्यो, अहिले जुन हिसाबले नाङ्गो रूपले छरपष्ट देखिएको छ, छरपष्ट रूपमा बुझिएको छ, अब चाहिँ यो बेला गर्ने के हो त?
यो गर्ने कुरा के हो भनेदेखि कङ्ग्रेसले आफ्नो नेतृत्व चेन्ज गर्ने, एमाले आफ्नो नेतृत्व चेन्ज गर्ने, माओवादीले आफ्नो चेन्ज गर्ने, कसैले नसके कङ्ग्रेसले चाहिँ सक्ने गर्ने। किन भनेदेखि अबको चेन्ज जुन आउँछ, जुन जस्तो किसिमको राजाको वक्तव्य निक्ल्यो त्यो मेरो विचारमा स्पष्ट छैन। के स्पष्ट छैन भनेदेखि हामीहरूले अबको परिवर्तन 47 सालको हिसाबको परिवर्तन हुने हो कि त्यसबेला त राजा वीरेन्द्रै थिए नि त, हो कि होइन? उनको वंशनाश त भएको थिएन। राजा वीरेन्द्र जब को वंशनाश भइसकेपछि के अरे हाम्रो ज्ञानेन्द्र राजा त उनी त रोलवाला राजा त होइन, रोलवाला सिद्धिएको, त्यहाँ दिपेन्द्र बाँचेको भए ज्ञानेन्द्र राजा हुन्थे, हुँदैन थिए नि त। दिपेन्द्र पनि सिद्धिएको हुनाले हाम्रो ज्ञानेन्द्र चाहिँ एक्सिडेन्टल राजा हुन्, हो कि होइन? भइपरिआएको राजा हुन्। 59 सालमा उनले त्यही भनेका थिए कि मलाई 3 वर्षको टाइम दिनुहोस्, म माओवादी द्वन्द्वलाई सिद्ध्याइदिन्छु, देशमा शान्ति सुरक्षा ल्याइदिन्छु। त्यस बेलामा पैसाको कुरा थिएन, आर्थिक कुरा थिएन, शान्तिको कुरा थियो, द्वन्द्वको कुरा थियो। देशमा मान्छेलाई हिन्डुल गर्न गाह्रो थियो, कर्मचारीलाई, अलिकता पैसा हुने मान्छेलाई माओवादीहरूको डर थियो, चन्दा आतङ्क थियो, ज्यानको आतङ्क थियो कि थिएन? त्यसबाट बचाइदिन्छु भनेको थियो। त्यस कारणले जनताले समर्थन गरेको थियो नि। 3 वर्ष नभएपछि त त्यो त वापस छोड्नु पर्यो नि, पर्यो कि परेन? त्यो चिज राजा ज्ञानेन्द्रले बुझेका छन् कि छैनन्? अब हामीहरूले के बुझ्नु पर्यो पङ्कज भाइ भनेदेखि राजाको या राज संस्थाको वकालत गर्ने को को हो? केशवबहादुर विष्टजी हो, बालकृष्ण न्यौपानेजी हो, स्वागत नेपाल हो, हो कि होइन? त्यसपछि गएर दीपक गेवालीजी हो, अहिले जगमानजी आउनु भएको छ, त्यसपछि गएर दुर्गा प्रसाई छँदैछन्, सबैभन्दा दह्रो त अझ पनि दुर्गा प्रसाई नै छन्।
रामप्रकाश
हामीहरूलाई के भनिदिनु पर्यो भनेदेखि जनतालाई अहिले अन्यल छ, पार्टीहरू पनि अन्यलमा छन् कि हामीले 47 सालको राज संस्था खोजेको हो कि 59 सालको राजा खोजेको हो? मैले दुईटा शब्द भने, 47 सालको राज संस्था भने मैले, 59 सालको राजा खोज भने मैले। त्यहाँ संवैधानिक राजतन्त्र हुँदाखेरि राज संस्था आउँछ, जब शासन गर्ने राजा भइसकेपछि राजतन्त्र हुन्छ, फरक त्यो हो। अब हामीहरूले के एक्सपेक्ट गर्नु? हामी त जनता हो नि, हामी त निरही छौँ। अब हामीहरूले चित्त बुझाउने ठाउँ के? 47 सालको हो भने हामी त्यही अनुसारले आफूलाई एडजस्ट गर्छौँ। 59 सालको राजा आउने हो भनेदेखि त्यही अनुसारले आफ्नो हकको रक्षा गर्छौँ हामी। त्यो त हामीले त थाहा पाउनु पऱ्यो कि परेन पङ्कज भाइ?
भनेपछि यो अहिलेको राजाको वक्तव्यबाट स्पष्ट सन्देश चाहिँ पाइएको छैन, के हो भन्ने।
भाइहरूले मेरो विचारमा पाएको छैन।
होइन, उहाँलाई राजगद्दी एउटा राष्ट्रको नेतृत्व गर्ने हुटहुटी देखिँदैन?
त्यही चिजको शङ्का लागेर त मैले यो प्रश्न उठाएको। स्पष्ट भइदिएको भए मैले उठाउनु पर्ने कुरा के थियो? अगर उहाँले राजतन्त्र म लिएर चाहिँ म राजा भएर चाहिँ शासन गर्छु भनेर भने अहिले के के समस्या छ? अहिले माओवादी समस्या छैन, पार्टी समस्या होइन, यो व्यवस्था के अरे समस्या हो या यो नेतृत्व समस्या हो भने नेतृत्व पार्टीको शेरबहादुर समस्या हो या शेरबहादुरको गुट समस्या हो, कङ्ग्रेस समस्या होइन भने भन्नु पर्यो। कङ्ग्रेसले शेरबहादुर हटाएर तिमीहरू कङ्ग्रेसिया भएर आऊ भन्न सक्नु पर्यो राजाले। एमाले कार्यकर्ता समस्या होइन भनेदेखि त्यो भन्नु पर्यो, होइन भनेदेखि त यिनीहरू समस्या हो भनेदेखि त द्वन्द्व त फेरि क्रिएट भयो नि त। बङ्गलादेशमा त त्यही भइराखेको छ नि। व्यवस्थालाई सिस्टमलाई तोडेर सुधार्ने, सिस्टम सुधार्ने र सुधार के अरे सिस्टम फेर्नेमा फरक छ नि कुरा त, हो कि होइन? त्यो फेर्ने हुँदाखेरि त नयाँ चिज ल्याउनु पर्यो नि। त्यसरी राजाले आएर त्यस्तो बेलामा देश त एक भएन नि। यो 12 बुँदेले 19 वर्षमा देशमा हाम्रो सभ्यतालाई खण्ड खण्ड गरिदियो, हाम्रो आस्थालाई खण्ड खण्ड गरिदियो, हाम्रो जातिगत बनौटलाई खण्ड खण्ड गरिदियो, हाम्रो परम्परालाई बिगारिदियो, हाम्रो भूगोललाई एकअर्कासँग जुदाइदियो। अहिले भनौँ न के अरे पाथिभराकै केस लिउँ न, अघि त्यो यसैमा मैले जोड दिएँ होइन, भाइलाई सजिलो होस् भनेर।
त्यतापट्टि जोडौँला।
त्यो चिजलाई सरकारले जनताको भावना, आस्थाको भावना, आफ्नो परम्परालाई आधार मानेर विकास गर्नुपर्ने कि सबै चिज तोडेर चाहिँ विकास गर्नुपर्ने हो? मूर्खले मात्रै त्यस्तो गर्छ नि। विकास गर्नको लागि, अगाडि बढ्नको लागि चारजनाले पछाडिबाट हात तानिदियो भने त्यो मान्छे अगाडि कसरी बढ्छ? देश टिकेको केले हुन्छ? देश बनेको केले हुन्छ? पहिलो भूगोल, भूगोलमा त्यहाँ सभ्यता भएको जनसङ्ख्या चाहियो, आस्था भएको जनसङ्ख्या चाहियो, मेल भएको समाज चाहियो, अनि देश एक हुन्छ नि। त्यो चिज त 19 वर्षमा तोडिदियो। त्यसको जवाब के छ राजासँग? पहिलो कुरा यो परिवर्तन खोज्नेले, किनभने हामी धेरैपल्ट ठगिसक्यौँ। 47 सालमा ठग्यौँ, सिङ्गापुर हुन्छ भनेर पञ्चायत फालेर बहुदल ल्यायौँ, त्यतिले भएन। राजाले 59 सालमा लिँदाखेरि पनि माओवादी जनयुद्ध सिद्धिन्छ भनेर हामीले सोच्यौँ, त्यो सिद्धिएन, राज संस्था सिद्धियो होइन, देशमा शान्ति हुन्छ भनेर त्यो गऱ्यौँ। गणतन्त्र आइसकेपछि यहाँ सबै चिज हुन्छ, सिङ्गापुर हुन्छ भनेर भने त्यो भएन। आज हामी टाट भयौँ। अब मान्छेको रगत खान थाले यी नेताहरूले। सहकारीमा राखेको पैसा त रगत त हो नि, रगत पसिना गरेर जम्मा गरेको होइन, त्यो खाइदिए भनेपछि हामी कति ठगिनु। त्यति मात्रै होइन, 79 सालको चुनावमा यो व्यवस्था ढाल्छौँ, नाक दाढी भाँड्छौँ, के अरे भ्रष्टाचारीलाई चाहिँ जेलमा हाल्छौँ भनेर चाहिँ आफै जेलमा जानु पर्दो रहेछ। अब कसलाई पत्याउने? 3 वर्ष त राजालाई पनि पत्याएको हो, अब राजालाई हामीले पत्याउने हो भनेर भने म यो गर्छु भन्न सक्नु पर्यो, यसरी गर्छु भन्नु सक्नु पर्यो। मैले भाइहरूलाई जहिले पनि के भन्ने गरेको छु भनेर भने 21औँ सदी ट्रान्सपरेन्ट हो। आज ट्रम्पले त्यो नखोलेदेखि उसलाई राष्ट्रपति हुन गाह्रो पर्यो, त्यस कारणले उसले खोलिदिएको यो भ्रष्टाचारको कुरा। नभए आफ्नो देशको आफ्नो व्यवस्थाको बदनाम कसैले गर्न चाहन्छ? लुकेरै लुक्दैन। अहिले भाइहरूले जुन इन्टरभ्यू गरेको छ, यो क्यामेरा जुन चाहिँ छ, यो यस्तो खतरनाक चिज हो। भ्रष्टाचारीलाई र कुसोच भएका मान्छेहरूको चाहिँ फन्डाफोर गर्ने यो क्यामेरा हो। अहिले त सब डिजिटल छ नि। अहिलेको यसमा भाइ कहीँ जानुभयो भने पनि मोबाइल बोकेको हुन्छ, ट्रेस हुन्छ, हुन्छ कि हुँदैन? भाइले कहीँ पैसा पठाउनु पर्यो भने नगद पठाउने कुरा छैन, ब्याङ्कको थ्रु पठाउनु पर्छ, डिजिटल ट्रान्सफर हुन्छ। सम्पत्ति लुकाउने ठाउँ छैन। एकछिनलाई भनौँ, भाइले आफ्नो गाउँको पहाडको गाउँको जग्गा पास गर्नु पर्यो भाइ बहिनीहरूलाई, परिवारको सदस्यहरूलाई लुकाएर पास गर्नु पर्यो भने अर्को जिल्लामा गएर पास गर्छ नि, हो कि होइन? डबल राजस्व तिरेर पास गर्छ, अनि त्यसले चाहिँ त्यहाँ पठाउनु पर्छ लेखेर, त्यो ढड्डामा हुन्छ, त्यसलाई गायब गर्दैछ चाहिँ सिद्धियो नि। के अरे ललिता निवास त्यही भएको हो नि, ढड्डामा चाहिँ गायब भइसकेको थियो, सबै प्रमाण गायब भइसकेको थियो, गजेटमा चाहिँ फेला परेको हुनाले ललिता निवास बल्झिएको हो नि त। अहिले त त्यो प्रमाण नष्ट गर्ने सिस्टम छैन। भाइले काठमाडौँमा जग्गा पास गर्यो भनेदेखि यहाँबाट डिजिटली त्यहाँको मालमा जान्छ, त्यहाँको कम्प्युटरमा त्यो सेभ हुन्छ, ती किता काठ हुन्छ, ती नामसारी हुन्छ, दाखा हुन्छ, हो कि होइन? अनि त्यो त मेटिँदैन नि। त्यस कारणले अहिलेको जमानामा यो क्यामेराभित्र पनि मान्छे पस्न सक्छ, यो सिस्टमभित्र पनि मान्छे पस्न सक्छ। अहिले लुकाएर लुक्दैन
भनेपछि विगतमा हामी जसरी 47, 62, 63 हुँदै ठगिँदै ठगिँदै आयौँ आम जनता, भनेपछि राजासँग चाहिँ अहिलेको समयमा स्पष्ट के छ, कुन हिसाबले देश जोगाउन सकिन्छ, के हो स्पष्ट विचार आउनु पर्यो भन्ने तपाईँको माग।
हो नि। त्यो आइसकेपछि के हुन्छ, भाइहरू जसको लागि यो जेनेरेसन, यो युग कसको लागि? भाइहरूको युग हो, मेरो युग होइन। अघि भाइहरूले के गर्छ, त्यसलाई टेस्ट गर्छ, म यो देशलाई यसरी ऋणमुक्त गरिदिन्छु भनेर राजाले भनेपछि त्यो सम्भव छ कि छैन भन्ने कुरा त अहिले कुनै 3-4वटा बटन दबायो भनेदेखि रिसर्च गऱ्यो भने तुरन्तै निक्लिन्छ, यो सम्भव छैन। जस्तो 36 ट्रिलियन ऋण छ अमेरिकालाई, होइन? त्यो लुकाएर त लुकिँदैन, छुपाएर त छुपिँदैन। त्यस कारणले उसले के भन्यो, किन अमेरिकन जनताले ट्रम्पलाई भोट दियो भनेर भने, हामीहरूले बाहिर पैसा जुन चाहिँ लगानी गर्छौँ त्यो चाहिँ भार चाहिँ जनताले तिर्नु परेको छ। जनताले बुझ्यो अहिले यो 30 खरब रुपियाँ जुन चाहिँ देशलाई ऋण छ त्यो ओलीले तिर्छन्, शेरबहादुरले तिर्छन्, त्यो भाइहरूले तिर्ने, मैले पनि तिर्ने होइन, मैले बाँचुन्जेलसम्म तिर्ने हो करको रूपमा। मैले आलु खाएँ भने पनि त्यसमा पनि भ्याट लगाएको छ, मैले पानी खाएँ भने पनि त्यसमा पनि भ्याट छ, मैले बिजुली बालेँ भने पनि त्यसमा पनि कर छ, छ कि छैन? त मैले त तिरिराखेको छु नि, ओलीले तिरेको छ। बालुवाटारमा ओलीको तलबाट पैसा काटिन्छ, बिजुलीको पानीको काटिन्छ, काटिँदैन नि। हाम्रै पैसाले उसले खाएका छन्, हाम्रै पैसाले मोज गरेका छन्। त्यो चिज अमेरिकन गभर्मेन्ट, अमेरिकन जनताले बुझ्यो। त्यस कारणले ट्रम्पले त्यसबाट म मुक्ति दिलाइदिन्छु भन्यो। अब 36 ट्रिलियन डलर ऋण कसरी तिर्दैछ भने उसले भएभरको तेल सिद्धाइदिने हो। दुनियाँमा सबैभन्दा सस्तो अमेरिकन तेल हुन्छ। कसले खाडीको तेल किन्छ, कसले रसियाको तेल किन्छ, कसले अरू देशको तेल किन्छ। तेल त चाहिने चिज हो, 10 वर्षमा सिद्ध्याइदिन्छ, तेल पनि सिद्ध्याइदिन्छ, 36 ट्रिलियन डलर पनि ऋण पनि सिद्ध्याइदिन्छ। अनि के अरे नयाँ सिस्टममा जान्छ, चाहे त्यो इलेक्ट्रिकमा जान्छ, चाहे त्यो न्युक्लियर पावरमा जान्छ, चाहे त्यो हाइड्रोजनमा जान्छ, चाहे सोलरमा जान्छ। आइसक्यो नि नयाँ सोर्स त, छ कि छैन? अहिले इन्डियामा हाइड्रोजनको गाडी चल्छ, इलेक्ट्रिकको गाडी चल्छ, न्युक्लियर प्लान्ट राखिदिएको छ। अहिले अस्ति अमेरिकामा मोदी फर्केर आउँदा हुँदाखेरि त्यहाँ एउटा एग्रिमेन्ट भएको छ, 5 लाख मेगावाट। हामी यहाँ 1000 2000 मेगावाटको कुरा, 5 लाख मेगावाट 2030 भनेको अबको 5 वर्षमा इन्डियामा न्युक्लियर एनर्जी कायम गर्दैछ, प्रोड्युस गर्दैछ। त्यो 5 लाखको मूल्याङ्कन कति हुन्छ थाहा छ भाइ? 1.5 रुपियाँ युनिट भारू भनेपछि 2 रुपियाँ 40 पैसा। भाइले कति तिर्छ मलाई थाहा छैन, मेरो त 15 रुपियाँ आउँछ युनिटको। अनि हाम्रो त्यो बिजुली इन्डियाले किन्छ, जुन दुनियाँ कहाँबाट कहाँ पुग्यो। अझ पनि हामी के अरे बेलगाडामा नै सामान ढुवाउन खोज्दैछौँ। नेता त्यो विचारका छन् भनेपछि हामीले दुःख नपाए कसले दुःख पाउँछ? त्यस कारणले जसरी उसले एउटा प्लान दियो, म तेल बेच्छु, म ट्याक्स लगाउँछु, यहाँ चाहिँ यहीँ नै म म्यानुफ्याक्चरिङ गराउँछु भनेको हुनाले उसले भोट पाए। राजाले पनि त्यो चिज भन्नु पर्यो।
यो 3 खरब रुपियाँ 75 लाख नेपालीको सहकारीको पैसा कसरी आउँछ भन्नु पर्यो। यो कानुन ल्याउँछु भन्नु पर्यो। जस्तो मैले भन्ने गरेको छु, घरपट्टिको 3 पुस्ते, मामालेपट्टिको 3 पुस्ते, ससुरालीपट्टिको 3 पुस्ते भएपछि त भाइको त्यस्ता 3 तिरको 3 पुस्ते भएपछि त सारा घेरियो कि घेरिएन? तिनीहरूको सम्पत्ति छानबिन गरेर चाहिँ जसको चाहिँ सम्पत्ति शुद्धिकरणमा लाग्छ त्यो लागेर वसुल गर्ने भन्ने बित्तिकै त पैसा लिएर त आइहाल्छन् नि। त्यसपछि त नेताको कठालो समात्न त ती सहकारीका चाहिँ प्रबन्धकहरू गइहाल्छन् नि, जान्छन् कि जाँदैन? आज जसरी ट्रम्पले एनजिओ र आइएनजीको पैसा रोकिँदाखेरि कसले कसले खाएको छ, कसले नामै नसुनेको, विश्वासै नगरेको मान्छेले यहाँको के अरे सङ्घीयताको विषयमा लेख्दो रहेछ नि। जो सङ्घीयताको विरोधी छ, हाम्रो अगाडि सङ्घीयताको विरोध गर्छ, उही चाहिँ सङ्घीयताको चाहिँ पक्षमा चाहिँ अमेरिकन डलर खाएर एनजिओको लागि लेख्छ, त्यो त थाहा भयो। त्यस्तै यहाँ चाहिँ भोलि गएर चाहिँ कुन सिस्टम लागू गर्ने हो, यो 75 लाखले कसरी पैसा पाउने हो, त्यो त पैसा उनीहरूको ऋण होइन नि, आफ्नो कमाइ हो नि त। अब यो हामी सङ्घीयता धान्न सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ भने त्यसको विकल्प के? अहिले हामीहरूलाई वर्षको 7 खरब रुपियाँ ऋण तिर्नु छ, हामीले किन त्यसलाई कसरी घटाउने, देश कसरी चलाउने, हाम्रो 60-50% जग्गा खाली छन्, त्यसलाई कसरी पूर्ति गर्ने, खाना लाउन र पढ्न र दबाई बेसिक चिजको लागि हामीहरू कार्यक्रम के हो, हामीले त्यसमा विदेशी शक्तिहरूसँग कसरी सहयोग लिने, ऋण होइन सहयोग हो कि होइन? हामीहरूले सद्भाव चाहियो, सहयोग चाहियो, त्यो इन्भाइरोमेन्ट चाहियो। त्यसको के प्लान छ? यो निर्माण व्यवसायको 40 अरब रुपियाँ दिनु छ राजाको र राजाको पक्ष लिने मान्छेहरूले त्यो कसरी दिन्छ? उखु किसानको पैसा कसरी दिन्छ? दुध किसानको पैसा कसरी दिन्छ? यहाँ मललाई कसरी पूर्ति गर्छ? किसानको संरक्षण कसरी गर्छ? सिटामोल नपाउने ठाउँमा अपरेसन कसरी गराइदिन्छ? जनतालाई कसरी बचाइ? यो सबै प्रश्नको जवाब खोजेको छ। किन भनेदेखि भाइले गलत जवाब ढाँट्न खोज्यो भनेर भने भाइहरूले एकैछिनमा पत्ता लगाउन सक्छ। जवान राजाले पनि गफ हाँकेर त भएन, अब राजावादीले पनि गफ हाँकेर भएन। हामीलाई चाहिएको छ। म राजाको अस्तिको वक्तव्यको 100% मैले समर्थन गरेको छु। किन? उसको प्रहार यो 12 बुँदेलाई छ, यी पार्टीका नेताहरूलाई छ, किनभने नेता बिगार्ने, पार्टी बिगार्ने त नेतै हो नि त, होइन? त्यो छ, मेरो पनि प्रहार हो। त्यस कारणले मलाई बल पुग्यो, म पनि राजा पक्षकोमा। तर त्यसपछि के? त्यसको मात्रै प्रश्न गरेको, त्यसपछि के हो स्पष्ट चाहियो।
त्यस पछाडि गर्ने के हो, त्यस पछाडिको स्पष्ट खाका के हो भन्ने तपाईँ
त्यसपछि अनि मैले 100% समर्थन गर्छु। अगर 47 सालको राज संस्था हो भने मेरो 100% सहयोग छ। म किन क्रिटिसाइज गरेर हिँड्नु र भाइहरूसँग किन गला फाडौँ, म किन दुखाउनु मैले आफ्नो स्वर, हो कि होइन? होइन, 59 सालको राजा हो भनेर भने मेरो समर्थन छैन। म त जनताको लागि हो नि त।
भनेपछि संवैधानिक प्रमुखको रूपमा 47 को हिसाबले आउने हुँदा तपाईँको साथ
एउटा छाताको रूपले बाँधेर राख्ने हामीहरू विभिन्न जात, 4 जात 36 वर्ण भनेर त राजा त्रिभुवन पृथ्वीनारायण शाहले भनेकै छ नि, हाम्रो राष्ट्र निर्माता। उनले त कस्तो किसिमको आर्थिक नीति हुनुपर्ने, कस्तो किसिमको कृषि नीति हुनुपर्ने, कस्तो किसिमको विदेश नीति हुनुपर्ने भन्ने कुरा त राजाको के अरे पृथ्वीनारायण शाहको छ कि छैन?
छ।
त्यसैलाई फलो गरौँ न, त्यसैलाई 21औँ सदीमा कसरी ढाल्नुपर्छ भन्ने कुरा त भाइहरूलाई नै पनि थाहा हुन सक्छ नि,
भनेपछि अहिले जुन हिसाबले अब राजाको वक्तव्य आएपछि राज संस्था राजाको पक्षधरका व्यक्तिहरूले जुन किसिमको आन्दोलन गर्छन् होला, एउटा केही माहौल बनाउँछन् होला भन्ने एउटा आम जनमानसको अपेक्षा पनि त्यस्तो देखिएको थियो, तर त्यस्तो देखिँदैन नि, किन त्यस्तो छ?
होइन? सुन्नु, यस्तो अहिलेको साइलेन्ट युग हो क्या, अहिले हात हातमा सबै साना छ, कसैले टुनीखेलमा आएर जम्मा हुनु पर्दैन भाइ। अहिले के चलिरहेछ, कसो चलिराखेको छ, यहाँ माइक फुकेर पनि भन्नु पर्दैन, एउटा वेबसाइटमा हालिदिनु अघि मान्छेहरूले आफ्नो आफ्नो ग्रुपलाई उनीहरूले सूचित गरिदिन्छ, जुन दिन त्यहाँ जम्मा गर्नुपर्ने हो जम्मा हुने। अब 4 दिन 5 दिन के अरे सडक तताउनु पर्दैन, सबै मिलेर एकैचोटि त अहिलेको टेक्नोलोजी त्यो हो अघि। त्यस कारणले यसलाई यो मान्छे देखेको छैन भन्ने कुरा होइन, मान्छे जागिसक्यो। जब ट्रम्पले बोलिदिइसक्यो, इन्डियाले चाहिँ के अरे शेरबहादुर त म नेक्स्ट प्राइम मिनिस्टर हो नि त, हो कि होइन? नेक्स्ट प्राइम मिनिस्टर भन्ने मान्छेलाई हुने अबको 15 महिना 16 महिनापछि प्राइम मिनिस्टर हुनुपर्ने मान्छे हुने मान्छे जसलाई मोदीले बधाई दिनुपर्छ, जसलाई मोदीले निम्तो गर्नुपर्छ, त्यसको चाहिँ भिजिट क्यान्सल हुन्छ। त्यसलाई मोदीको त कुरै छोडौँ, अजित डोभालले पनि टाइम दिएन अरे भनेदेखि। अनि त्यस्तो हामीले प्राइम मिनिस्टर राखेर दुनियाँसँग हामी आफ्नो रिलेसन तय गर्न सक्छौँ, सुधार्न सक्छौँ। अब अमेरिकाले लोन हटाइदिने बित्तिकै वर्ल्ड ब्याङ्कले लोन दिँदैन, आइएमएफले लोन दिँदैन, युएनले लोन दिँदैन, युरोपियन युनियनले हामीलाई सहायता गर्दैन, एसियन डेभलपमेन्टले ब्याङ्कले चाहिँ हामीलाई लोन दिँदैन। त यिनै हुन् नि त हामीलाई आर्थिक सहायता गर्ने। इन्डियाले दिँदैन भनेपछि कसले दिन्छ? कि त पशुपतिनाथले दिनु पर्यो, हो कि होइन? कि हाम्रो विष्णु अवतारले दिनु पर्यो? अब विष्णु अवतारले भन्नु पर्यो कृष्णजीले जसरी। अब यस्तो भयो क्या, महाभारतमा अर्जुनले आफ्नो दाजु, आफ्नो के अरे हजुरबाउ, अब भीष्म पितामह त हो कि होइन, उनको अगाडि लड्न इन्कार गरे कि गरेन? अनि कृष्णले आफ्नो ब्रह्मरूप देखाए, विराट रूप देखाए, देखाए कि देखाएनन्? त्यो हेरेको छ कि छैन? अघि त्यो विराट रूप देखेपछि सत्य यही रहेछ भन्ने कुरा प्रमाणित भयो। आज हामीहरूलाई त्यही विराट रूप जसले नेतृत्व लिन्छ, त्यो दुर्गा प्रसाई हो कि हाम्रो विश्वजी हो कि बालकृष्णजी हो कि दीपक गेवालीजी हो कि जगमानजी हो कि राजा ज्ञानेन्द्र नै हो कि, यस्तो रूप हामीलाई देखाइदिनु पर्यो कि यही सत्य हो भनेर हामी लाग्नु पर्यो। अहिलेको जमाना त्यो हो। त्यस कारण जब अर्जुनले कृष्णलाई पत्याएन र उनले आफ्नो विराट रूप, भगवानको रूप देखाउनु पर्यो, हामी नै हाम्रो प्रोग्राम, हाम्रो रोड म्यापले मात्रै नेपाल स्थिर हुन्छ, राजनीतिक रूपले स्थिर हुन्छ, आर्थिक रूपले स्थिर हुन्छ। अहिलेको नयाँ वर्ल्ड अर्डर भाइहरूलाई कतिपल्ट मैले भने, खान, लाउन, बस्न, पढ्न र दबाई, यो 5वटा बेसिक चिज नभइकन अबको नयाँ जेनेरेसन चाहिँ अबको 21st सेन्चुरीको टेक्नोलोजीमा बाँच्न सक्दैन। त्यस कारणले यी 5वटा शक्ति, अमेरिका, चाइना, इन्डिया, रसिया अनि युरोप, यी त सब विकसित देशहरू हो नि त। यिनीहरूको चाहना के छ भनेदेखि नयाँ अब जेनेरेसन जो आउँछ त्यो यो 5 चिजमा चाहिँ आत्मनिर्भर होस्। उसले खानको लागि कसैसँग माग्नु नपरोस्, लाउनको लागि कोहीसँग माग्नु नपरोस्, बस्नको लागि के अरे खुलामा सुत्नु नपरोस् र पढ्नको लागि कोहीसँग भिख माग्नु नपरोस्, दबाई गर्नको लागि कसैको नोकरी गर्नु नपरोस्। यो 5 चिज भइसकेपछि त्यो आत्मनिर्भर मान्छे भएर जन्मिन्छ। त्यो आत्मनिर्भर भएको मान्छेले चाहिँ 21औँ सदीको मानव जातिलाई अगाडि ठेल्छ। त्यो हो अहिलेको वर्ल्ड अर्डर। त्यसको लागि हामीलाई अब विराट रूप चाहिएको छ। यिनीहरूमा चाहिँ शेरबहादुर, ओली, प्रचण्ड, यी फोकटिया कुरा, यी बाबुराम साबुराम, यी माधव नेपाल सेपालका, यी के अरे प्रदीप के गेवाली सेवाली, यी सबै यी के हुन् भन्ने कुरा यिनीहरूको कुरै नगर्नुहोस् अघि।
ज्ञवाली
यिनीहरूको त कसैको अनुहार पनि हेर्दैन। यिनीहरूको त यही हाल हो भने कि भाग्नुपर्छ कि जेल जानुपर्छ, होइन भने भिडले किचेर मार्छ।
पाथिभरा केबल कारको विवाद उत्कर्षमा पुगेको छ। जस्तो त्यहाँ केबल कार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने पक्षबीच हिजो बृहत झडप भयो, अहिले पनि पूर्वका धेरै जिल्लाहरू बन्द छन्। यहाँ चाहिँ एउटा व्यापारिक स्वार्थको लागि त्यहाँ स्थानीयको माग बुझिएन अथवा त्यहाँको धार्मिक परम्परामाथि खेलवाड गरियो भन्ने आरोप पनि छ। यो तपाईँले पाथिभरा केबल कारको विषयलाई कसरी बुझ्नु भएको छ?
आम जनताले माग्ने 5वटा चिज हो। अघि मैले जुन भने, जुन विकसित देशहरूले पनि अहिलेको नयाँ शक्ति वर्ल्ड अर्डरले पनि त्यही चिज नै भनेको हो। अघि यहाँ त्यो 5वटा चिजलाई आधार मानेर किन विकास गर्न सक्दैन? सिम्पल चिज छ नि, हो कि होइन? त्यहाँ गएर अहिले जतिसुकै यो केबल कारले राम्रो गरे पनि त्यो केबल कारको मालिकप्रति जनताको राम्रो विचारधारा छैन, त्यो त मानेको छ भाइले। अघि यो सरकारमाथि जतिसुकै राम्रो काम गर्यो भने पनि यसले घुस नखाइकन गर्दैन भन्ने कुरा छ, यसले देशहितमा गर्दैन, त्यस कारणले हामी यस्तो भयौँ भन्ने कुरा छ। अहिले के भएको छ भनेर भनेदेखि सबैतिरबाट यो व्यवस्थाप्रति आक्रमण भएको छ। अघि हाम्रो सभ्यतालाई यिनीहरूले खलबलाइदिए, हाम्रो आस्थालाई खलबलाइदिए। त्यो त आस्थाको केन्द्र हो नि त, त्यसलाई त एकदम सेन्सिटिभ भएर गर्नुपर्ने थियो नि। त्यो आस्थाको केन्द्रले होइन सबैलाई एकगुट गरिदिन सकेको छ त्यो मन्दिरप्रति, त्यो शक्तिमाथिको आस्थाले छ कि छैन? त्यो के त्यो तीको वरिपरिको मान्छेको मात्रै हो त त्यो शक्ति केन्द्र त? त्यो त नेपाल अधिराज्यभरिमा पाथिभरा भनेको सबैले नाम सुनेको, विश्वास गरेको, आस्था गरेको देवस्थान हो नि त, हो कि होइन? त्यसले नपुगेर इन्डियापट्टिको कालिम्पोङ, दार्जिलिङ, आसामतिर, के अरे सिलगढीतिरका पनि व्यक्तिहरू, मधेसतिरका पनि व्यक्तिहरूको आस्था, शक्ति केन्द्र जहिले पनि आस्थाको केन्द्र हुन्छ, आस्था फैलिँदै जान्छ। भाइहरूले देखाएको छ कि छैन? काठमाडौँमा पहिले छठ मनाउँदैन थिए, अब छठ मनाउन थाले। पहिले दसैँ तराईतिर मान्दैन थिए, मधेसीहरूमा मान्दैन थिए, उनीहरूले मनाउन थाले। किन भनेर भनेदेखि जसलाई पनि शक्तिको पुजारी हुन्छ, जो पनि आफ्नो कमजोर मान्छेमा जहिले पनि कमजोरी हुन्छ, त्यो कमजोरीकोलाई ढाकछोप गर्न या त्यो कमजोरीलाई चाहिँ ओभरटेक गर्नको लागि पनि एउटा शक्तिको आड लिन खोजेको हुन्छ, त्यसले आत्मबल दिन्छ, त्यसको लागि आस्था हो नि त। त्यस्तो ठाउँमा यिनीहरू जानी जानी किन खेलिराखेका छन्? अहिले लाखौँ मान्छे कुम्भ मेलामा पुगेर आएका छन्, त्यहाँको इन्तजाम, त्यहाँको आस्था त्यो बोकेर आएको छ नि। भाइलाई एउटा मजाको कुरा बताउँछु। अहिले विरोधीहरू इन्डियामा बीजेपीका विरोधी, मोदीका विरोधीहरूले चाहिँ त्यहाँ करिब करिब अहिलेसम्म 58,000 करोडले नुहाइसक्यो। अझै 6 दिन बाँकी छ, यो 60 करोडभन्दा बेसी लाग्छ, 60,000 करोडभन्दा बेसी लाग्छ। है त्यहाँ त्यो सङ्गमको पानी चाहिँ अब त्यत्रो मान्छे नुहाउँदाखेरि त्यो दूषित भयो, त्यसमा ब्याक्टेरिया भयो भन्ने कुरा आउँछ। अहिले त्यो 60,000 करोड जुन मान्छेले नुहाए त्यहाँ पक्कै पनि विभिन्न किसिमका केही न केही रोग नभएका त पक्कै पनि छैनन् होला, होइन? कुनै कसैलाई एलर्जी भयो होला। त्यो 60 करोड मान्छे भनेको, 60,000 करोड भनेको इन्डियाभरि छरिदिँदाखेरि रोग बोकेर गएको हुँदो नि। एउटा कोरोनाले चाइनाबाट आउँदाखेरि दुनियाँ हल्लाइदियो, हल्लाइदियो कि दिएन? कत्रो त्राइमाम भयो 3 वर्ष। खै त यो सङ्गमबाट नुहाएर गएको मान्छेहरूले रोग फैलियो भनेर चाहे ती बम्बेका हुन्, चाहे दिल्लीका हुन्, चाहे नेपालका हुन्, एउटा पनि हस्पिटल भर्ना भएको छ? त्यस्तो किसिमको महामारी फैलिएको छ? छैन नि। अहिले साइन्टिस्टहरूले के भन्दैछन् त्यहाँ भनेदेखि त्यहाँको पानी निकालेर त्यहाँ त्यस्तो किसिमको हानिकारक रोग छैन। 60,000 करोडले नाच्दाखेरि पनि हुँदो रहेछ। तिनीहरूको मैलै मात्रै एक एकवटा कत्रा मैल भयो भने पनि त्यहाँ त जम्नुपर्ने हो नि पानीमा। के भन्नु, के रहेछ त आस्था? त्यसैले त आस्था जाग्दछ, त्यसै आस्था जागेको होइन। त्यस कारणले अहिले के छ भनेदेखि यस्तो चिजमा खेलेर अहिले हेर्नु नि, प्रचण्ड अहिले पनि टाई लगाएर हिँड्छन्। त्यो हाम्रो सभ्यता हो, त्यो हाम्रो संस्कृति हो। के देखाउन खोजेको? म युरोपियन जस्तो भयो भने म जान्ने हुँ भनेर भनेको छ। सबैभन्दा बेकुफ प्रचण्ड हो भन्ने सबैले आम जनताले बुझिसकेको छ। जसले आफ्नो नेपालीपन बिर्सिन्छ, आफ्नो आस्था बिर्सिन्छ। अहिले भगवान्को नाम लियो भनेदेखि हाम्रो जात जान्छ भन्छन्, तर इन्डियामा गएर चाहिँ पहेँलो लुगा लगाउँछन्, फर्केर आएर पशुपतिमा जान्छन्। अहिले त दौरा सुरुवाल लाउनु पर्दो रहेछ नि, एउटा के पुन छन् नि, एउटा सुटभन्दा अर्को नलाउने पहिलेको वर्षमान पुन हगि, उनले त्यो लाउने बित्तिकै ऊ अर्थमन्त्री भए, ऊ दुनियाँको अर्थविद भए त।
वर्षमान
के अङ्ग्रेजहरूले चाहिँ त्यो नलाइकन, टाई सुट नलाइकन चाहिँ मान्छे गन्दैन भने मोदीले टाई सुट लगाएर कोहीसँग भेटेको देखाएको छ? महात्मा गान्धीले त एउटा धोती लगाएर बेलायतको रानीलाई भेटिन्, हाउस, त्यहाँको हाउस अफ कमन्समा गए। मान्छेको क्यारेक्टर हो यो। जब क्यारेक्टर हराउँछ, नेपालीले नेपालीलाई गाली गर्न खोज्छ, नेपालीले नेपालीलाई घिन गर्छ। यो जुन पाथिभराको केस के हो भनेदेखि हामी नेपालीलाई यी 12 बुँदेले हेपेको हो। उनीहरूले आफू बिर्सिए कि त्यही भूमिबाट यिनीहरू आएको। ओलीजी त झापाकै हो नि, पाथिभराको नजिक हो नि त। पाथिभराबाट पहाडबाट झर्ने मान्छे जस्तो हाम्रो पहाडबाट आउँदा धरान आउँथ्यौँ हामी, त्यस्तै झापा हो नि त। त्यहाँको संस्कार तल आएको छैन, तलको संस्कारले माथि छोएको छ कि छैन, त्यो किन नबुझेको र केही पैसा, त्यो पैसा किन चाहिएको, किन चाहिएको? पैसा खान सक्छ। अहिले भनौँ यो जुन युएसएआइडीको जुन चिफ छ नि, एकजना महिला रहेछन्, भाइलाई म बताइदिउँ, त्यसैले यो 21st century हो। उसले अहिले उसलाई निकालिदियो ट्रम्पले, उसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदियो। कारण के भएछ भनेदेखि उसले जागिर खाँदाखेरि उसँग 1 करोड डलरको सम्पत्ति रहेछ। सम्पत्ति डिक्लेयर गर्नुपर्छ नि, यहाँको जस्तो लुकाउन त पाइँदैन। त्यो 1 करोड डलर रहेछ। 3 वर्ष जागिर खाएर उसले निकाल्दाखेरि 3 करोड पुगेछ। हेरौँ है, अब त्यो 2 करोड कसरी बढ्यो तेरो सम्पत्तिले भनेर उसलाई अब जेल हाल्दैछ। त्यो यिनीहरूले पनि यसरी खाएका पैसा आखिर चाहे त्यो दुबईमा होस्, चाहे कम्बोडियामा होस्, चाहे सिङ्गापुरमा होस्, चाहे हङकङमा होस्, चाहे अमेरिकामा होस्, चाहे जुन यो के आइल्यान्ड्सहरू छन् नि जहाँ चाहिँ ट्याक्स फ्री भनेर भन्छ, त्यहाँ लुकाएर लुकिँदैन। किनभने यिनीहरू यहाँबाट जब उडेर जान्छन् त्यही देशले त्यो सम्पत्ति खाइदिन्छ। यसको स्रोत देखा भन्छ, स्रोत देखाउन सक्दैनन्। अहिले युएसएआइडीको त्यो चिफ त्यो महिलालाई त्यही अप्ठ्यारो परेको छ। अनि आस्थासँग किन खेलेको? जनताको सुविधा गरेर खान लागेको त त्यसैले त के अरे के बालुवाटार दरबार दिएको छ, त्यसैले त 150-200 जना सुरक्षा गार्ड दिएको छ, त्यसैले त महिनाको लाखौँ रुपियाँ खर्च गरेर चिया खान दिएको छ, करोडौँ रुपियाँ 30औँ 40औँ करोड खर्च गरेर उनीहरूको स्वास्थ्यलाई चाहिँ संरक्षण गरेको छ। त्यो खानको लागि हो। त्यत्रो खर्च गरेपछि त्यो सिटामोल नखानेले चाहिँ दबाई पाओस्, पढ्न नपाउनेले राम्रो पढाइ पाओस्, त्यसको लागि हामीले खर्च गरेको हो नि। त्यसलाई त्यहाँ राखेर हाम्रो नोक्सान हुन्छ भनेदेखि त त्यो जुन पाथिभराको जुन मन्दिर छ त्यहाँबाट नोक्सान भयो, एकछिनलाई भनौँ त्यहाँ 10 वर्षसम्म अनिकालै अनिकाल पर्यो भनेर भने त्यो पाथिभराको मूर्ति पनि फाल्छन् भने त्यही पाथिभरालाई दोष लाग्छ, लाग्छ कि लाग्दैन? त्यस्तै यिनीहरूलाई यहाँ अर्बौँ रुपियाँ खर्च गरेर हामीहरूले पालेको के को लागि हो? हामीलाई सुविधा होस् भनेर हो नि। यिनीहरूले हामीलाई सुविधा दिएन, अब फाल्ने बेला भयो। अहिलेको स्थिति यो छ। ल पङ्कज भाइ,
हस्, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
ल धन्यवाद।